हेर्नुहोस् है सबैजनाले, म चाहिँ यहाँ मकै गोड्नु आएको, तर हेर्नुहोस् मकैमा चाहिँ यस्तो झार पलाएको छ। पानी परेको परेकै पानीले चाहिँ मकै छरेदेखिको पानीले यस्तो भयो, झारसरी भएको छ। हेर्नुहोस् मकैको बोट चाहिँ यतिको चाहिँ मकै चाहिँ राम्रै पलाइरहेछ। अब चाहिँ म चाहिँ यहाँ मकै गोड्ने, अनि भरे चाहिँ म मकै गोडिसकेपछि देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् है, हजुरहरूकोतिर चाहिँ के के गर्दै हुनुहुन्छ, मकैहरू गोड्दै हुनुहुन्छ कि होइन, कस्तो छ मकै, झारहरू कतिको पलाएको छ हेर्नुहोस्। यता भोजपुरतिर चाहिँ यस्तो छ। अनि आजको मौसम पनि यस्तो छ भोजपुरतिर, हेर्नुहोस् बादल लागिरहेछ। बिहान चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ बादल लागेको छ। हेर्नुहोस् यस्तो छ। पानी पानी परेर भर्खर हिजोबाट चाहिँ अलिअलि घाम लाग्दैछ। अनि आज चाहिँ यस्तो छ। अब अहिले एकछिनमा पानी पर्ने हो कि के कस्तो हो। यता तलतिर चाहिँ मकैहरू गोडिसक्नु भएको छ।
यति नै।
साथीहरू हेर्नुहोस् है, मैले चाहिँ आज चाहिँ यति खने मकै आधी झारै झार झारै झार भएर चाहिँ यस्तो ढिलो भयो। घरिघरि झारलाई पनि गोड्दै गोड्दै लामो लामो भएकोमा मैले चाहिँ यति गोडेँ। हेर्नुहोस् मैले चाहिँ यसरी मकै गोडेँ, कस्तो छ मैले गोडेको मकै हेर्नुहोला। अनि चाहिँ अब आधी भयो, अब भोलि सक्छु साथीहरू। यतातिरको दृश्य यस्तो छ, हेर्नुहोस्। यस्तो छ। अब यहाँ अहिले चाहिँ पानी पर्न खोजिरहेको छ। अघि दिउँसो चाहिँ घाम लागिराखेको थियो, अनि यस्तै भइरहेको छ अहिले चाहिँ। अस्ति अस्ति चाहिँ पानी परेको परेकै थियो, अहिले चाहिँ 2-3 दिन भयो बिहान बिहान चाहिँ पानी घाम लागे जस्तो हुने, अनि त्यहाँबाट बेलुका भएपछि गाडाङ गुडुङ गर्ने, पानी पर्ने, त्यस्तै त्यस्तै छ। अस्तिभन्दा चाहिँ अलिकति पानी चाहिँ रोकिएको छ, कम भएको छ। हेर्नुहोस् यस्तो छ। अनि अब चाहिँ जानु लागेको साथीहरू र अहिले चाहिँ 5 बजेको छ। अनि हजुरहरूलाई मैले चाहिँ छोटो भिडियो देखाउन खोजेको हो। अब यहाँ चाहिँ यति छ, अब गोड्नुलाई यति छ, आधी छ। अनि अब यो चाहिँ म भोलि गोडिसक्छु। यतातिर चाहिँ हाम्रो यो चाहिँ भोजपुर हो साथीहरू, भोजपुरको कोदार भन्ने ठाउँ हो। यस्तो छ, रमणीय छ। मैले चाहिँ साथीहरू अस्ति नै यहाँ चाहिँ गोड्दाखेरि जुन चाहिँ अब मकै छर्ने बेला भएको थियो, अनि त्यति बेला झोरहरू झोरै झोर थियो। अनि त्यति बेला मैले गोड्दा उ गर्दाखेरि पनि मैले चाहिँ हजुरहरूलाई यहाँ छोटो भिडियो बनाएर देखाएको थिएँ। अनि मकै छर्ने भनेको थिएँ, यी मकै पनि छरेर पनि यतिको भएर यी गोड्ने बेला पनि भइसक्यो। हेर्दा हेर्दै अब कस्तो हुन्छ म हजुरहरूलाई फेरि पनि पछि देखाउने नै छु। अब मलहरू चाहिँ अब खासै छैन, अब तर पनि अब के कस्तो हुन्छ म हजुरहरूलाई पछि देखाउँछु है त। मैले छरेको रोपेको मकै, गोडेको मकै कतिको फल्छ म पछि फलेपछि पनि देखाउँछु हजुरहरूलाई। अनि आजको मेरो भिडियो हेर्नुहोला, हजुरहरूलाई मैले देखाउनु मन लाग्यो अनि मैले चाहिँ देखाइरहेको छु। हेर्नुहोला कस्तो लाग्छ। अनि त्यहाँबाट चाहिँ कमेन्ट गर्नुहोला, हेर्नु भएपछि चाहिँ कमेन्ट गर्नुहोला, जे जस्तो लागे पनि। त्यही हो। फेरि फेरि पनि म हजुरहरूको सामुमा यस्तै त्यस्तै भिडियोहरू लिएर पक्कै पनि आउने छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.